फाइनली गर्लफ्रेन्ड भएकोमै पनि आइपुग्यो। मभन्दा अक्ली पो छ कि के हो मोरी। अब जानुपर्छ। तर यो केटीलाई मैले मेरो आफ्नै कार छ, मेरो आइफोन छ भनेको छु। हुन त अरू सबै केटीहरूले आइफोन कार सम्पत्ति हेर्छ भन्ने छैन कि, तर यो केटीले त फिक्स हेर्छ। यसलाई त ढाँटेरै आफ्नो बनाउनु पर्छ।
कान्छी।
हे राम्री रहेछौ फुलभन्दा, हो के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा।
कसलाई कान्छी भनेको?
कान्छी मै हो क्या तिम्रो फेसबुकको टिकाराम।
ए सरी सरी, अनि फेसबुकमा त ठुलो देखेको थिएँ त।
फेसबुकमा कान्छी अनि 05बाट साथीहरूको आइफोनबाट फोटो खिचेर, मेरै आइफोनबाट फोटो खिचेर हालेको नि त कान्छी 05बाट।
ल ल केही छैन, आऊ बस बस।
If you don't mind.
ल आऊ बस बस,
हुन्छ।
अलिक नजिकै बस न।
होइन, म चाहिँ छोरी मान्छे भन्दा एक फुट टाढै बस्छु, किन भन्दाखेरि म छोरी मान्छेलाई कहिले पनि टच गर्दिनँ।
ए ल ठिक छ। अनि किन ढिलो आएको?
अब लोकल गाडी तिमीलाई थाहै छ, 2 मिनट कुदाउँछ, 5 मिनट बसाउँछ, 5 मिनट कुदाउँछ, 10 मिनट बसाउँछ। हामी यात्रुहरूको पीडा त्यही त छ नि।
अनि अस्ति कहाँ गएको थियौ तिमी? एक दुई दिन त हरायो त अनि।
अस्तिको दिन चाहिँ म बिहानभरि आफ्नै गाडी कुदाउँदै बसेँ, साह्रै गलेँ नि बिहानभरि गाडी कुदाउँदा कुदाउँदा। अस्ति बिहान चाहिँ एउटा फाइल थियो, त्यो फाइल चाहिँ फोहोर पुरा फोहोर भएको थियो। अनि त्यो फाइल पुस्दा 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 त्यत्तिकै ढिलो भइहाल्यो। अब के गर्नु, अफिसको काम गाह्रै हुँदो रहेछ हौ।
ए ल ल ठिकै छ, त्यसो भए गरेको छौ होला। के खान्छौ भन न।
दुध,
के भन्छ?
गाईको शुद्ध दुध भन्नु खोजेको।
थेट, दुध चाहिँ कहाँ पाउँछ यहाँ? बरु म तिमीलाई एउटा गिफ्ट ल्याइदिएको छु, लौ गिफ्ट।
Thank you मेरो बेबी।
अघि छोरी मान्छेलाई टच गर्दिनँ भनेको होइन?
सरी बेबी, ज्यादा यो खुसी भएर।
ल ल अब बाँकी कुरा भरे फेसबुकमा गरौँ ल, अहिले मलाई ढिलो भयो, म गएको ल।
हुन्छ हुन्छ। के गर्ने, यति झुट नबोलिकन त पटिँदै पटिँदैन यो मोरी। आफ्नो बनाउनलाई जे पनि अप्नाउनु पर्ने।